यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीमा जसरी समानुपातिक सांसदहरूको सूची तयार भयो र अहिले 57 सिट जित्दै गर्दाखेरि जसरी समानुपातिक सांसदहरूको छनौट भयो, त्यसमा चाहिँ अलिकति समावेशी हुनु पर्यो भन्ने विषय उठाउनु भएको थियो। हामीले त मधेसीबाट होइन, दलितबाट सबै क्लस्टर मिलाएर अब 4वटा सांसद मात्रै हामीलाई उपलब्ध भए पनि हामीले त्यो अनुसारको जेनजेड समूह मात्रै हामीले जेनजेड समूहको एकजना किशोरी समेत एकजना युवती समेत हामीले प्रतिनिधित्व गऱ्यौँ भनिराख्दाखेरि आज रवि लामिछानेले चाहिँ जसरी उनीहरूले हिजोदेखि 2 दिने अब सांसदहरूलाई अभिमुखीकरण ओरिएन्टेसन ट्रेनिङ दिइराखेको छ, अभिमुखीकरण तालिम दिइराखेको छ, त्यसमा चाहिँ उनले माफी नै मागे। कसरी हेर्नुभयो यसलाई?
अब तारे होटलमा, लग्जरियस होटलमा गरिएको ओरिएन्टेसन क्लासले रासोपाका सांसदहरूको भुत्ते चेतना कति विकास होला, उत्पातै विकास हुन्छ भन्ने कुरोमा मलाई पटक्कै विश्वास छैन। तर रवि लामिछानेले अस्ति हर्क साम्पाङज्यूले स्ट्याटस लेखिवरी एउटा भव्य जिज्ञासा राख्नु भएको थियो।
हो।
उहाँले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यति उपद्रो सिट ल्यायो, भाव यो थियो, भाषा यही नभए पनि यत्रो उपद्रो सिट ल्याएको रासोपाले राई लिम्बू एउटा ठुलो समुदाय हो, देशभक्त समुदाय हो, यो समुदायबाट एकजना पनि सांसद पारेनछ।
हो। हो।
राई लिम्बू चाहिँ यो देशको नागरिक होइन हो, तपाईँले मगर भन्नु
मगरबाट पनि परेन। मगरबाटै एकजना प्रत्यक्ष उम्मेदवार जस्तो इन्दिरा राणा मगर बाहेक अरू त कोही पनि छैन।
अरू कोही पनि परेन भन्ने जिज्ञासा राख्नु भएको थियो।
हो।
अब आज रविजीले सायद त्यही प्रश्नलाई एड्रेस गरेर सो सरी, माफी चाहन्छु, यसपटक राई लिम्बूलाई परेन तर सम्मान छ भन्नुभएको छ। यो चाहिँ मुखले ठिक्क पारेको चेपारे घसेको भन्छन् क्या।
हजुर।
अब कोखाइ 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 बाबु हाम्म लात्तले ड्याममा राई लिम्बूबाट त्यत्रो मत लिनु छ, अनि त्यही समुदायलाई हो नि
हो। होइन, मत त पाएकै हुन् नि होइन, त्यत्रो हजारौँ हजार, बीसौँ हजार, तिसौँ हजार, चालिसै हजारको अन्तरमा जित्नु भने त के अरू त्यो कुनै एउटा समुदायले मात्रै, दुईवटा समुदायले मात्रै भोट हालेको त होइन होला, हाल्न त सबैले हाले नि होइन।
होइन, त्यस हिसाबले उनीहरू जातीय विभेद पनि गर्छन् भन्ने झलक देखिएको छ। र हर्क साम्पाङज्यूले त्यहीँ हिट गर्नुभएको थियो र त्यसको जवाफ त ओठे जवाफ त दिए, तर मान्छे व्यवहारबाट रासोपा चुकेको भए आक्रोशित छन्। खास गरी राई लिम्बूको तर्फबाट प्रशस्त मत गएको पनि बुझिन्छ। तपाईँ कल्पना गर्नुहोस्, कोशी प्रदेशमा समेत सबभन्दा बढी मत रासोपालाई गयो भन्ने बित्तिकै त्यहाँ सबभन्दा बढी त राई लिम्बू छन्। त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। तर त्यही समुदायलाई चाहिँ उनीहरूले वञ्चितीकरण र विभेदमा पारेको कुरा छ र त्यस प्रकारले गरिकन अब त्यो योगा स्योगा भनेको छ, फास फास फुसफुस गरेका छन्, भुँडी फुलाएका छन्।
हो।
हो, त्यो कार्यक्रममा चाहिँ आज रवि लामिछाने उपस्थित भए।
तर बालेन शाहको त्यहाँ फोटो देखिएन, बालेन शाह उपस्थित नै भएन, कसरी हेर्नुभयो?
बालेन शाहको ध्यान भनेको कसरी आफ्नो नेतृत्वमा सरकार बनाउने अथवा आफूलाई सरकार बनाउन नदिने खेलोमेलो कसरी असफल बनाउने, यो यसमा उनको ध्यान केन्द्रित छ। वास्तवमा उनले आफूलाई रासोपा भनेर चिनाउन पनि धक मानिरहेको जस्तो देखिएको छ।
ए अँ।
तपाईँलाई एउटा कुरा जानकारी गरौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पार्टी अफिसमा उनी आभार व्यक्त गर्न कहिल्यै गएनन्। एउटा स्ट्याटस लेखेर रासोपालाई र रवि लामिछानेप्रति आभार पनि प्रकट गरेका छैनन्। त्यो हिसाबले हेर्दाखेरि बालेन शाहको सिर्फ ध्याउन्न भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र चन्द्रमा दाहिने भएछ र मेरो वरिपरि छ, किन मलाई रवि चाहियो, किन रासोपा चाहियो, किन मतदाता चाहियो भन्ने हिसाबले यसरी उनको सोचाइ अगाडि बढेको देखिन्छ।
ए।
र रवि लामिछानेले भने भित्रभित्रै खुसी भएर अस्ति हर्क साम्पाङले कमसेकम बरु जवाफ दिएछन्, जे जस्तो भए पनि होइन, हिजो अमेरिकन नागरिक बने, त्यहाँको नागरिकता त्याग गरेर नेपाली नागरिक बन्दा निशा प्रमाण पेस गर्न नसके पनि अमेरिकी युथ काउन्सिलको मेम्बर हुनु अर्का पात्र भन्ने बित्तिकै बरु यही रवि लामिछानेमा अलिकति उत्तरदायित्व होला, एकाउन्टेबिलिटी होला, प्रश्नको फेस गर्छन्, अलि सरल ढङ्गले पेस हुन्छन् भनेर होला। बरु रवि लामिछाने नै प्रधानमन्त्री हुन्छ भए बेस हुन्छ भन्नुको बडो रणनीतिक अर्थ छ।
हो।
र सायद त्यो कुरोबाट भित्रभित्रै रवि लामिछाने खुसी छन्। एकाथरीले के दाबी गरिरहेका छन् भने त्यस्तै पऱ्यो भने बालेनलाई हुत्याइदिँदा पार्टी फुट्छ भने पनि कोही बात छैन। हर्क साम्पाङ सहितको व्यक्तिलाई लिएर हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाएर पनि रवि लामिछाने नयाँ सत्ता समीकरणको खिचडी पकाउन चाहन्छन् भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्।
ए। ए। मान्छे रवि प्रधानमन्त्री बनेर त्यसैको भन्नाले त्यही गठबन्धनमा चाहिँ हर्क साम्पाङले ल्याउने र बालेनलाई चाहिँ फ्याँक्ने जस्तो पनि योजना हुन सक्छ।
त्यो योजना छ, तर हर्क साम्पाङ चाहिँ सरकारमा जानुहुन्न, किनभने उहाँलाई जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट भनेको भोलि राष्ट्रघाती प्रकारका सन्धि सम्झौता जस्तो स्टेट पार्टनरसिप प्रोग्राम वा एमसिसी कार्यान्वयन, स्टेट पार्टनरसिप प्रोग्रामलाई संसदबाट पास गर्ने कुरा होस् या दायाँमा तलमाथि राष्ट्रहित विपरीतका कुराहरू भए, महँगी भयो, मूल्यवृद्धि भयो, स्टन्ट मात्रै भयो भने त्यो विरुद्ध आवाज बुलन्द गर्नको निम्ति पनि उहाँ प्रतिपक्षीय बेन्चमा बस्नुहुन्छ, आफ्नो स्वर्णिम इतिहास कायम गर्नुहुन्छ, तर उहाँ सत्ताको चास्नीमा डुब्नुहुन्न भन्ने कुरो स्पष्ट देखिया छ। त्यो भएको हुनाले दुई तिहाईको नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले जुन खालको हलचल छ, सायद हर्क साम्पाङज्यूले ठिकै भन्नुभएको छ, सिद्धान्तै नभएका पार्टीहरूको यो हालत देख्दा उहाँलाई ताजुब लागेको छ, उहाँले भन्नु पनि भएको छ। र अब अहिले उहाँले
होइन, उहाँले त भन्नुभएको छ विदेशी सिद्धान्त बोकेर घोकेर देश कङ्गाल बनाउनेहरूको विरुद्धमा यसपालि बिना सिद्धान्तकालाई बहुमत दिएर हेरौँ न त भन्ने नेपाली जनताको जनमत रहेको छ। यो अवसर र चुनौती दुवै हो भन्नुभएको छ, त्यही हो त?
अब यो बिना सिद्धान्तको राष्ट्रिय स्वतन्त्र पार्टी जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाक्छ त्यतै छरी दाँच्छ। अब न सिद्धान्त छ, न विचार छ, न रणनीति छ, न कार्यनीति छ, न भू राजनीति बुझेको छ। अब हेर्नु त त्यो आशिका तामाङले बोले अस्ति भ्रष्टाचार गर्न संसदमा जाने भन्दै थिइन्। अब भालेलाई, कुखुरालाई, खसीलाई, पाठालाई, राँगालाई, भैँसीलाई, गधालाई, गोरुलाई सबैलाई भोट मागेर आउने, पुतलालाई भोट माग्ने मान्छेहरू छन्।
होइन, यहीँनिर हर्क साम्पाङले अर्को स्ट्याटसमा पनि के लेख्नुभयो भने संसदमा खालपरीका सेलिब्रिटीहरूको जम्काभेट हुने भयो, देशका मूलभूत समस्या र चुनौतीको पहिचान होला जस्तो लागेको छैन यी सांसदहरूबाट भन्नुभयो।
अब यो सेलिब्रेटी हुन् कि सेलरोटी हुन् पनि प्रश्न हुँदैछ होइन। यिनीहरूले गर्ने के हो त? ऱ्यापमा मोडलिङ गर्नेहरू गएका छन्, टिभीतिर आरजे भिजे भएकाहरू, रेडियोतिर आरजे र टिभीतिर भिजे भएका गएका छन्, मिस नेपाल गएका छन्, कोही गाउने गएका छन्, कोही हाँस्ने गएका छन्, कोही नकचरा गएका छन्, कोही जलाउने गएका छन्, कोही कराउने गएका छन्, कोही उफ्रिने गएका छन्। यस्ता अनौठा अनौठा तिल्के मिल्के झिल्के, तिल्किनी मिल्किनी झिल्किनी, ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार पत्कर, जसको दिमागमा राजनीति भन्ने पितको पनि छैन, त्यस्ता मान्छेबाट के एक्सपेक्टेसन गर्ने? तिनीहरूबाट देश बनाउने कुराको दिग्दर्शन हुन सक्छ? देश जनता विकास समृद्धिको लागि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर अहोरात्र मेहनत गर्ने हर्क साम्पाङ र त्यो टिम, अनि राष्ट्रियताको लागि मरिमेट्ने केपी शर्मा ओलीज्यू नेतृत्वको पार्टी नेकपा एमालेका सांसदहरू अथवा प्रजातन्त्रको लागि डेमोक्रेसीको लागि लडेका काङ्ग्रेसहरू वास्तवमा भन्ने हो भने मेच्योरिटी देखाउन त्यहाँ गएका छन्। अब यिनीहरूबाट के एक्सपेक्टेसन गर्ने? केही पनि एक्सपेक्टेसन गर्न सकिँदैन। अनि हर्क साम्पाङज्यूलाई एउटा कुरो खड्किरहेछ अहिले, आफ्नै पार्टीभित्र पनि खालि अभिनन्दन खाएको खाई, अबिर लगाएको लगाई गर्नेहरूदेखि उहाँ वाक्क दिक्क पनि हुनुभएको बुझियो। र एउटा कुरा ख्याल गर्नु होला कि आशिका तामाङले एयरपोर्टको सवालमा पहिला हाई हाई जो बटुलेकी थिइन् नि, त्यहाँ एक्सन गरेर अहिले के भन्न थालिन्, ए काठमाडौँ भने कहाँ पर्छ हौ मलाई थाहा छैन, म त धादिङको मात्रै कुरा उठाउने भन्ने भिडियो पनि
एउटा सांसदले देशभरिकै इस्यु उठाउन सक्छिन् भन्ने कुरा ज्ञान छैन क्या उनलाई?
बिचरा उनलाई केही थाहा छैन भनौँ भने म जतिको बाटो जान्ने सुन्ने कोही छैन भन्छन्। अब तपाईँको अर्को कुरो म तपाईँलाई सुदन गुरुङकै एउटा भिडियो देखाउन चाहन्छु। हाँसेर आन्द्रा बाहिर आउला भन्ने खतरा हुन्छ। यो उनले एउटा भिडियोमा के बोलेका रहेछन् यो पनि हेरौँ न, एकचोटि हेरौँ त र सुन्नु त। अब ल हेर्नु, अब यो हाम्रो कमेडियन भाइ के अरे प्रभात लामाको लागि म्याटर भयो कि भएन, निर्देशनात्मक भन्न नजान्ने मान्छे अब ठुलो महत्त्वाकांक्षा लिएर त्यहाँ पुगेको छ भन्ने बित्तिकै यस खालका खल्ली बल्लीहरू संसदमा पुगेका छन्।
ए होइन, सेलिब्रेटीहरूकै जम्काभेट हुने भयो संसदमा। हर्क साम्पाङले भने चाहिँ नीति नियमको बहस भन्दा पनि त्यो रमाइलो जमघट हुने हल्ला होइन, रमाइलो मात्रै स्टन्ट मात्रै होला जस्तो देखि।
त्यहाँ फेसबुक लाइभ गरिदेलान् भन्ने चिन्ता छ रे अहिले संसद सचिवालयमा। केटाकेटी छन् होइन, हो अब त्यहाँ कसैको लभ होला, कसैको के होला, कसैले गीत गाउला, कसैले नाच्ला होइन, सुन्ने समय भने के थाहै छैन।
होइन, पहिला त हामीले संसद त लाइभै गर्थ्यौँ नि होइन बैठकहरू।
अब त्यहाँ विधेयकहरूमाथि छलफल गर्नुपर्छ, दफावार छलफल गर्नुपर्छ, त्यो विषय विज्ञता नै थाहा छैन भन्ने बित्तिकै
होइन, त्यही विषयमा त अहिले ट्रेनिङ दिइराखेको छ त होइन र राष्ट्रपाले?
अब एउटा कुरो के हुन्छ भने नि
होइन, हेर्नु त यही विषयमा चाहिँ जस्तो आज रवि लामिछाने सांसदहरूलाई के भन्यो भने प्रशस्त पानी पिउनु होला होइन, त्यसपछि लामो समयसम्म शौचालय नरोक्नु होला, दिशा आयो भने खुरुरु गइहाल्ने, त्यहाँ रोक्ने कुरा हुँदैन।
भनेपछि कति
अनि त्यसपछि स्वार्थ समूहको घरमा दौडधुप नगर्नुहोला, गुट बनाउने काम नगर्नुहोला, समाजको सपनाको भारी बोक्नुहोला, बिचौलियाको पानी खानु अघि शहीदकी आमा सम्झनुहोला, हरेक भोटको जिम्मेवारी महसुस गर्नुहोला, मिडियामा अभिव्यक्त हुनुअघि छलफल गर्नुहोला, आफ्नो क्षेत्रमा मात्रै बजेट नलाउनुहोला, नागरिकसँग सधैँ नजिक रहनुहोला, मन्त्री बनाइदिनु भन्दै नआउनुहोला भन्नुभयो।
अब हेर्नु, अरू त अब एउटा कुरो पहिलो बुँदामा जाउँ। बिचरा
होइन, प्रशस्त पानी पिउनुहोला र लामो समयसम्म शौचालय नरोक्नुहोला भन्नुभयो।
यो चाहिँ हाम्रा मेरो छोरो अहिले सानो छ, ऊ स्कुल पढ्छ, उसलाई पनि भन्नु पर्दैन यो, उसलाई थाहा छ लामो समयसम्म टोयलेट बाथरुम नगई बस्नु हुँदैन, पानी पिउनुपर्छ भन्ने, हात धुने, नङ काट्ने, सफा सुग्घर भई बस्ने बानी बसालौँ भन्ने एउटा विज्ञापन थियो नि। अब बिचरा उनीहरू कति केटाकेटी छन्, पानी पिउनुहोस् है बाबु भन्नुपर्ने, शौचालय जानु है टोयलेट बाथरुम भन्नुपर्ने। बेचारा फेरि अब त्यहाँ नियमापत्ति गर्लान्, मान्यज्यू खोइ हामीलाई त यहाँ शौचालय नै छैन, बाहिर काहीँ खुल्ला दिसा पिसाब गर्न पनि निषेध छ भन्लान् फेरि। त्यही टाइपका छन्। अब त्यो टोयलेट बाथरुमको अथवा काहीँ त्यो लङ सर्ट टोयलेट गरेको भिडियो खिच्दै हिँड्नेहरू पनि त्यहाँ सांसद भएका छन्। त्यस कारणले त्यो पार्टीभित्र कति स्तरहीन मान्छे छन् भन्ने कुरोको झल्को यही हो। अब हेर्नु, बिचौलिया समूहको प्रभावमा पर्ने नपर्ने त भन्नै पर्दैन।
हजुर
जो मान्छे आफै बिचौलिया समूहको प्रभावमा छ, जो मान्छे आफै धन्दा सेठहरूको घेरामा छ, जो विदेशी प्रभावमा छ, त्यसले यो उपदेश फलाक्नुको, रट लगाउनुको कुनै अर्थ छैन। यो सनातन पाखण्ड सिवाय केही पनि होइन। रवि लामिछानेले आफै, उनलाई आफै राजनीतिक प्रशिक्षणको जरुरी छ। त्यहाँ प्रशिक्षकको डिपी अर्याल, रवि लामिछाने, स्वर्णिम वाग्ले होइन, स्वर्णिम अलिकति दुई चार अक्षर पढेको युनिभर्सिटी गएको भए पनि स्वर्णिम वाग्ले जी नै राजनीतिक मान्छे होइन, उहाँलाई नै राजनीतिक प्रशिक्षण चाहिन्छ।
सविता
डिपी अर्याल त बिचरा कन्सल्टेन्सी चलाएको मान्छे, उनलाई संसदीय परिपाटी अभ्यासै थाहा छैन, चाहे मन्त्री हुन्, जुनसुकै पोर्टफोलियो सम्हालुन्, यिनीहरू राजनीतिज्ञ हुँदैनन्। म यो भन्दिनँ कि गधालाई धोएर गाई हुन्छ भनेर यिनीहरूलाई व्यङ्ग्य गर्दिनँ, तर अब समाजले कसरी हेरिरहेको छ भन्ने कुरो पनि महत्त्वपूर्ण हो। तपाईँलाई एउटा कुरो भन्छु, चट्ट कोटसोट लगाइदिएर, टाई लगाएर होइन, कपालमा अब सिकाकाई तेल लगाइदिएर, अत्तर छर्किएर कोही मान्छेलाई युनिभर्सिटीमा पढा भनेर यदि पठाइदियो भने उसको चेतना प्रावि स्तरको छ होइन, नर्सरी चेतना छ। उसले राम्रो पोसाक लगाएर चिल्लो गाडी चढ्यो भन्दैमा ऊ युनिभर्सिटीको प्रोफेसर हुन सक्दैन। यो एक कानले सुन्ने अर्का कानले उडाउने सांसद छन् अनि उनीहरूले बिचौलियाको कुरा गर्छन्। उनीहरूले त्यति महँगो तारे होटलमा पर हेड एक व्यक्तिको 56,000 खर्च गरेर उनीहरूले त्यो ठाउँमा जब अभिमुखी कार्यक्रम राख्छन् भने उनीहरू कुन समूहको प्रभावबाट पैसा ल्याउँदैछन् त? यो पनि त विचारणीय छ। त्यसकारण करणी र कथनीमा धेरै फरक छ। यो नयाँ जोगीले बढी खरानी गर्छ, हो, नयाँ जोगीले बढी खरानी गर्छ, नयाँ मुल्लाले बढी प्याज खान्छ।
रोयल ट्युलिप भन्ने होटलको नाम पनि चर्चित रह्यो होइन ललितपुरको।
यो ताउर बाउर, यो बढी उत्तेजना, यो यसको कामै छैन। वास्तवमा जनता भुलाउने हो। अब उनीहरूको अहिले गाँठी कुरा के छ भने सत्ताको हलो अड्किएको छ, गोरु पड्काएको पड्काइ छन्। अब सरकार कहिले गठन हुने भन्ने कुरामा
यही विषयमा सरकार गठनको विषयमा जस्तो रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलले चाहिँ रवि लामिछाने, बालेन शाह लगायतले आगामी सरकार गठनबारे नियमित छलफल गरिरहेका छन् र नयाँ सरकार एक हप्ता वा 10 दिनभित्र बन्ने सम्भावना रहेको छ भनेर सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखे। त्यसैको स्ट्याटस मुनि कमेन्ट लेख्दै प्रतिक्रिया दिँदै बालेन शाहले हो र मलाई नि भन न यार रे। ल हेर्नु त कसरी हेर्नु भएको थियो यो भाषा शब्द अथवा प्रधानमन्त्री भनेर विश्व मानचित्रले भन्नाले हेरिरहेको मान्छे, प्राइम मिनिस्टर इन वेटिङको रूपमा रहेको मान्छे यो ढङ्गको भाषा शैली कसरी हेर्नु
अरे होइन, यही त अब कस्ता कस्ता मान्छेलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले किन प्रधानमन्त्री बनाउन खोज्दैछ, तिनै बालेनको लागि 84को चुनाव किन 82मा सारिँदैछ भन्ने कुरोको जवाफ त तपाईँले यहीँबाट पाउनुहुन्छ।
हो? होइन, यो के यो यस्तो यो भाषा शैली यो सामान्य यो के हो यो?
होइन, यिनीहरूको चेतना स्तर त्यही हो नि त। यिनीहरू बाहिर कस्मेटिक तरिकाले महँगो गाडी चढ्लान्, तर त्यो दिमागको वृद्धि त हुँदैन। पेटको आयतन बढ्ला, शरीर गाम्म गुम्म होला, तर दिमागको आयतन बढ्न त बौद्धिकता चाहियो, परिपक्वता चाहियो, लेभल चाहियो, भू राजनीति बुझ्नु पर्यो, नेपालको इतिहास बोध हुनु पर्यो, संसारको इतिहास थाहा पाउनु पर्यो। तपाईँले भने चाहिँ future prime minister, prime minister in waiting, भविष्यको प्रधानमन्त्रीको रूपमा मुखैमा आएको प्रधानमन्त्री सम्हाल्न अगाडि बढिरहेको भनेको पात्रको जवाब सवाल जवाफ त्यस्तो छ। अनि अर्को कुरो, रवि लामिछानेले पनि अनावश्यक आदर्श प्रदर्शन गर्दै समाजलाई फेरि एक प्रकारले भ्रमित पार्दै हिँडिरहेको देखिन्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, रवि लामिछानेले अहिलेसम्म सरकार बनाउनको लागि बालेन शाहलाई विधान संशोधन गरिवरी संसदीय दलको नेता घोषणा गरेर अहिलेसम्म सरकार बनाइसक्नु पर्थ्यो, तर किन बनाएन? हो, यहीँनिर गाठी कुरा छ। 3 गतेभित्र सरकार बनाउँछु भन्थे नि, कहाँ गयो? टाइ टाइ फिस, हात्ती आयो हात्ती आयो फुस्सा।
हो।
यसको कारण के भने आज घोडे जात्रा हुनाले मात्रै आदेश आएन। सम्भवतः भोलि रवि लामिछानेको विषयमा उनीहरूले वेट गरे चाहिँ पोजिटिभ आदेश आइदिन सक्छ, आएन भने त खेल बेग्लै भइगयो। तर पनि ढिलो चाँडो आउँछ फैसला वा आदेश भन्ने छ। फेरि
मान्छे रवि लामिछानेको मुद्दा फिर्ता नै हुन्छ होइन, सहकारी ठगी मात्रै कायम राखेर सम्पत्ति शुद्धिकरण र होइन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ लगभग फिर्ता हुने अवस्थामा आयो होइन।
अब सहकारी ठगीलाई थाती राखेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा जब उनलाई अब सुनिल कुमार पोखरेल र सारङ्गा सुवेदीको इजलासले सुनपानी छर्किदियो, उनलाई चोख्यायो भने उनी त राजकीय पद धारण गर्नको निम्ति योग्य हुनेछन्। अब फेरि एउटा कुरो चाहिँ मैले तपाईँलाई के भनिहालौँ भने
होइन पुण्य सर, अघिकै स्ट्याटसमा जस्तो यो भिक्टर पौडेलको स्ट्याटसमा एकपछि अब जस्तो मैले तपाईँलाई ती विषयहरू भने होइन, जसरी भने त्यसमा फेरि रिप्लाई गरेछन् अब भिक्टर पौडेलले भन्नाले पहिला उनले स्ट्याटस लेखे होइन, उनले स्ट्याटस तपाईँलाई फेरि एकचोटि पढेर सुनाउँछु। रवि लामिछाने बालेन शाह लगायतले आगामी सरकार गठनबारे नियमित छलफल गरिरहेका छन् र नयाँ सरकार एक हप्ता वा 10 दिनभित्र बन्ने सम्भावना रहेको छ भनेर भिक्टर पौडेलले स्ट्याटस लेखे, रुटिन अफ नेपाल बन्दका सञ्चालक। त्यसमा बालेन शाहले हामीले अब छिट्टै प्रधानमन्त्री हुने भनेर होइन मानेको व्यक्ति बालेन शाहले के भन्छ, हो र मलाई नि भन न यार भनेर रिप्लाई गर्छन्। त्यसपछि फेरि भिक्टर पौडेलले रिप्लाई गर्छन्, त्यसमाथि उनको रिप्लाई गर्छन्, बालेन शाहको त्यो प्रतिक्रियामा फेरि रिप्लाई गर्छन्, भन्नलाई फोन उठाउन पर्यो नि हजुरले। अरे ल हेर्नुहोस् त यो के भइरहेछ यो
भनेपछि अब फोन उठाउने यस्तै जुहारी चलेको छ, रमाइलो छ। जे होस् अब केटाहरूलाई केटीहरूलाई निकै रमाइलो भएको छ। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश।
भन्नाले यिनीहरू राजनीतिक रूपमा परिपक्व मान्छे होइनन् भन्ने कुरा यही कमेन्टले देखाउँछ होइन, कि यो के सस्तो प्रचारबाजीको लागि कति न हामी हौँ भनेर बाहिर समाचार बनोस् भनेर यो कमेन्टको दोहोरो त त्यो जानी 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 यिनीहरूले चलाउन्
छैनन्, छैनन्, एकदम एकदम 100%। समाचार होइन, मिडियामा चर्चामा आउनु जरुरी छ र प्रधानमन्त्री भन्ने पद त राज्यको महत्त्वपूर्ण डिग्निफाइड पद हो नि, होइन?
होइन। भिक्टर पौडेलले चाहिँ त्यसो गरे हो कि
त्यो हुनसक्छ। अब प्रधानमन्त्रीको चेयरमा जान खोज्ने मान्छे अब भूपी शेरचनले उहिले घुम्ने मेचमाथि कुन्नी के जाति मान्छे भन्थे सिंहदरबारको, त्यस्तो नहोस् भन्ने हाम्रो कामना। तर यो देशमा नयाँ भ्लादिमिर जेलेन्स्की युक्रेनमा सत्तारोहण गरेर त्यो देशलाई कसरी तबाह बनाएको छ।
होइन, यो कमेन्टको दोहोरी यो भन्नाले यसलाई चाहिँ कसरी हेर्नुभयो क्या तपाईँले?
अब यो एक प्रकारको केटाकेटी चर्चा गर्न लायक होइन।
चर्चा गर्न लायकको विषय होइन यस्ता
अब केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राका सत्यानाश टाइपका मान्छेहरू सत्तामा जाने भए भन्ने कुरोले विश्व समुदाय कति काउकुती लाएर हाँसेको होला।
होइन। भिक्टर पौडेलको फोनै उठाएन होला त बालेन शाहले,
अब त्यो छोडिदिउ, फोन उठाउनु नउठाउनु त्यो it's doesn't matter for my.
के मतलब होइन? यिनीहरूको त्यो महत्त्व भन्नाले चर्चा गरिरहन लायक छैन
त्यसलाई धेरै चर्चा गर्नु जरुरी पनि छैन। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यहाँनिर अब रवि लामिछानेले सम्भवतः
होइन। तर भिक्टर पौडेलकै विषयमा कुरा गर्दा चाहिँ जस्तो भिक्टर पौडेलको त बालेन शाहले फोन उठाउँदैन रहेछ भनेर मान्छेलाई पार्न बालेन शाह कति घमण्डी रहेछन् भन्न खोज्या हो कि यो?
कति व्यस्त रहेछन्, घमण्डी भन्दा नि उनीहरूले पोजिटिभ भाइब्स दिन खोज्या होला होइन, तर अब कमेन्ट त गर्न भ्याउँदा रहेछन्। त्यस कारणले गर्दाखेरि अब यो सरकार गठनको भाउतो पनि एउटा रहस्यमय भयो। तुरुन्तै हामी नयाँ सरकार दिन्छौँ भने होइन, मैले अघि भनिहालेँ, दुई विद्वान अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले इजलासमा उभिएर सुनिल कुमार पोखरेलज्यू न्यायाधीश, माननीय न्यायाधीशज्यूलाई के भन्नु हो भने, श्रीमान हजुरले यो मुद्दा हेर्न मिल्दैन, मिडियामा आइरहेछ, देश सञ्चार लगायतको मिडियामा, हजुर कुनै समय रवि लामिछानेज्यूको प्राइभेट वकिल हुनुहुन्थ्यो, तपाईँले हो शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पनि तपाईँले मुद्दाको सुनवाई त्यतिखेर वकिलको रूपमा गर्नुभएको छ, त्यो मुद्दाको बहस गर्नुभएको छ, त्यसकारण यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, तपाईँले अहिले यो गर्न मिल्दैन भन्दा उहाँले के भन्नु, होइन मिल्छ भन्नु।
हो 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 हो, कानुन व्यवसायी भनेर काम गर्नुभयो होइन? दुईटा हो।
यसको मतलब मैले भन्न खोजेको रवि लामिछानेले क्लियरेन्स पाए, क्लिन चिट पाए भने अब रवि लामिछानेले होइन साथी हो, बालेन शाहलाई नि कमिटमेन्ट गरिएको छ, उहाँलाई नै प्रधानमन्त्री बनाऊ भनेर लिप सर्भिस त देलान्, मुखले त भन्लान्। मानव 15 सालमा बिपीले पोजिटिभ वेको लागि गरेको, राणा शाहको भोट तान्नको लागि सुवर्णजीलाई भावी प्रधानमन्त्री घोषणा गरे पनि हाम्रो प्रधानमन्त्री भने त बिपिनी हो भनेर पछि संसदीय दलको नेता छाने जस्तै त्यही इतिहासको पुनरावृत्ति गरेर केही कथम मानव रवि लामिछानेको इर्दै गिर्दका मान्छे संसदीय दलमा बहुमत बनाएर संसदीय दलले नै संसदीय दलको नेता छान्नुपर्छ भनेर रवि लामिछानेलाई संसदीय दलको नेता बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। तर मैले सुनेसम्म अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रको दबाब, किनभने एसपीपी जसरी पनि पास गर्नुपर्ने, एमसिसी कार्यान्वयनमा लानुपर्ने, एसपीपी वा त्यस्तै मोडलको स्टेट पार्टनरसिप प्रोग्राम टाइपको कुनै रणनीतिक सम्झौता गरेर नेपालमा विदेशी फौज उतार्नु पर्ने बाध्यताको कारण जसरी पनि बालेन सरकार बनाउनु पर्ने आवश्यकताले रवि लामिछाने पनि थचिएका छन्। बरु उनले चाहिँ अहिले पार्टी फुट्ने जोखिम लिन सक्दैनन्, पार्टी फुट्न सक्छ बालेनलाई रोक्ने हो भने।
हो।
त्यस कारणले गर्दाखेरि फेरि राजनीतिक रूपमा रवि पनि धेरै कमजोर बन्छन्, अनैतिक बन्छन् भनेर आलो पालो र अहिले बन्ने क्याबिनेटमा उनका महत्त्वपूर्ण हस्तीहरूलाई उनी मन्त्री बनाउन चाहन्छन् भन्ने कुरो चलेको छ।
हो।
र बालेन शाहले आलो पालो भन्ने नामै सुन्न चाहेका छैनन्। अस्ति राजु पाण्डेले थर्काउँदै भने नि के को यो कार्यकालको कुरो, ढोक्कसँग बालेन्द्र शाह 5 वर्ष अबको प्रधानमन्त्री हो भने नेपालको।
होइन, यहाँनिर अब जस्तो तपाईँले अब केही दिन अगाडि मात्रै मसँगको संवादमा बालेन होइन अहिले फेरि रविलाई दक्षिणी छिमेकीले होइन अगाडि सारेको छ भनिराख्दाखेरि त्यस्तै समाचार पनि आएको छ। म अलिकति पढेर सुनाउँछु है त, त्यसपछि फर्दर तपाईँको विश्लेषण गर्नु होला।
प्लिज प्लिज, हुन्छ हुन्छ, तपाईँ नै पढेर सुन्नु।
बालेनलाई प्रधानमन्त्री बन्न बाटो रोक्न भारतीय दूतावास भित्री रूपमा सक्रिय भएको छ। मधेसी मूलका बालेन प्रधानमन्त्री बने मधेसको मुद्दा समाप्त नै हुने भएकाले दूतावासले विभिन्न योजना बनाएर उनलाई रोक्न सक्रिय भएको उच्च स्रोतले दावी गरेको छ। विगतमा दूतावासले मधेस केन्द्रित पार्टीका नेताहरूलाई अधिकार र पहिचानको नाममा उचालेर मधेसमा आन्दोलन गराउने र भारतीय नाकामा नाकाबन्दी गर्ने गरेको थियो। तर बालेन प्रधानमन्त्री बनेपछि यी सबै मुद्दा समाप्त हुने र नेपाललाई दबावमा राख्न कुनै स्तरले काम नगर्ने बुझेपछि आफ्नो तयारी सुरु गरेको बताइएको छ। यद्यपि दूतावासको यस्तो कुनै पनि योजना सफल नहुने र बालेन नै आगामी प्रधानमन्त्री बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले को भनाइ छ भन्ने कुरा आएको छ। कसरी हेर्नु?
ल हेर्नु, मैले तपाईँलाई भनिहालेँ, मोदीले बालेनसँगै रविलाई किन बधाई दिए, अनि नवीन श्रीवास्तवसँग गोप्य रूपमा रवि लामिछानेले किन भेटे, अनि मुकुल ढकाल जो अपदस्थ महामन्त्री हुन्, बर्खास्तगीमा परेको, उनले किन यो कुरा भने कि स्वर्णिम वाग्ले, रवि लामिछाने भारतीय राजदूतसँग गएर गिडगिडाए, भुटानीकरणको मोडल स्वीकार्छु भनेर उनीहरूले किन भने, रक्षा र परराष्ट्र सुम्पिन्छु भनेर किन भने?
हो हो हो
अब जबकि बालेनलाई नै पश्चिमा शक्ति केन्द्रले सिँगार पटार गरेको हुनाले रविको शक्ति केन्द्र नभएको र उनी इन्डियातर्फ लम्पसार परेको भन्ने कुरो त आएको थियो। त्यसकारण मोदीको बधाई नै रहस्यपूर्ण थियो र यो हिसाबले तत्काल के गर्छन् थाहा छैन। मलाई लाग्छ रविले प्रधानमन्त्रीको चार्ज सम्हाले भने त्यो पार्टी फुट्छ, फुटिसकेपछि फेरि हङ पार्लियामेन्ट हुन्छ।
हो
नेपालको अप्रिय इतिहास के छ भने तपाईँलाई मैले बताइदिइहालौँ, 2/3 अभाव सिद्ध नै हुने रहेछ। बीपी कोइराला जस्तो लेजेन्डरी नेताले 2015 सालमा पाएको 2/3 17 सालमा राजा महेन्द्रले सत्ता पावर अकुपाइड गरिसकेपछि, सत्ता हातमा लिइसकेपछि त्यो भत्ताभुङ्ग भयो। त्यसै गरी केपी शर्मा ओलीज्यूले 2/3 वरिपरिको प्रधानमन्त्री हुने सौभाग्यको रचना गर्नुभएको थियो। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि उहाँलाई पनि त्यो कुर्सीबाट बेदखल गरियो। त्यस कारणले गर्दाखेरि 2/3 नै नेपालमा अभाव सिद्ध हुन्छ कि जस्तो देखिएको छ र बहुमतको सरकार पनि ढुक्कै 5 वर्षसम्म चलेकै छैन। मैले तपाईँलाई भनिहालौँ, विगतको सरकार केपी शर्मा ओलीज्यूको सरकारलाई टोपल डाउन गर्नु, उहाँहरूलाई पोलिटिकली डिजास्टर गर्नुको कारण तपाईँलाई मैले भनिहालौँ, 2079 साल असार 6 गते एसपीपी संसदबाट पास नगर्ने गरी हाम्रो संविधानमा त संसदको 2/3 पास गर्नुपर्छ भन्ने एउटा पोजिटिभ प्रावधान छ। सायद अहिले रासोपालाई 2/3 वरिपरिको मत आउनुको कारण पनि त्यही हो र त्यो एसपीपी पास नगर्ने स्टेट पार्टनरसिप प्रोग्राम भन्ने बित्तिकै त्यसको दण्ड स्वरूप बिआरआई कार्यान्वयनमा लाने, एमसिसी पास भए पनि कार्यान्वयन नगर्ने, एसपीपी सदनबाट पासै हुन नदिने कारणले स्थापित दलहरूलाई समाप्त पार्नको निम्ति नै भनेर भनिन्छ। 2079 साल असार 7 गते रासोपाको जन्म हुन्छ र त्यो यताका गतिविधि घटनाक्रम त मैले भनिरहनु पर्दैन तपाईँलाई, होइन? र अहिलेको अवस्थामा यदि बालेन शाहको बाटो छेक्ने भने बालेन शाहलाई पार्टी नै विभाजन गरेर पनि उनीहरूले प्रधानमन्त्री बनाउने खेल खेल्नेछन्। यहाँनिर पश्चिमा र भारत टक्राउने अवस्था यहाँ आउन सक्छ। रवि लामिछानेलाई भारतको साथ भए जस्तो देखिन्छ। त्यसकारण अहिले रवि लामिछानेले पार्टी विभाजन हुने गरी बालेनलाई रोक्लान् भन्ने कुरोमा मलाई शङ्का छ, त्यो नगर्लान्। तर आलो पालोको लागि टाङ अडायो भने पनि पार्टी विभाजित हुन्छ। र रवि लामिछानेले चाहिँ मुद्दाबाट चाँडोभन्दा चाँडो उन्मुक्ति लिन, अब हुन त कतिले नक्कली बिरामी पनि भन्छन् उनलाई, अब आज ओरिएन्टेसनमा गएर मजासँग बोले, सायद उनले यो उनको अदालतको मुद्दा किनारा लागोस् तत्कालको लागि र संसदीय दलको नेतामा चलखेल गर्न पाइयोस् भनेर उनले सायद विधान संशोधन गरेर, उनको सफा नियत हुन्थ्यो भने त विधान संशोधन गरेर पार्टी सभापति बाहेक अरू दोस्रो व्यक्ति पनि संसदीय दलको नेता बन्ने प्रावधान राख्न सक्थे। त्यसैमा उनले खेलेका छन्। मैले भनिहालेँ, बालेन शाह तत्काल प्रधानमन्त्री भयो भने पनि कुनै मुद्दा प्रसाद, मुद्दा लाल वा मुद्दा बहादुरले, कुनै वकिलले वा अभियन्ताले गएर यो रासोपाको विधानमा चाहिँ सभापति मात्रै संसदीय दलको नेता हुन सक्छ, बालेन शाहको प्रधानमन्त्री पद त्यसकारण इलिगल हो भनेर मुद्दा हालेर बर्खास्त गर्न लगाइदिन सक्छन्। त्यसकारण मैले सुनेको है, तपाईँहरूको इन्टरभ्यू, तपाईँहरूको मिडियामा मैले बोलेको इन्टरभ्यूको प्रभावले गर्दा होला बालेन शाहले अड्डी लिएका छन् रे अहिले संसदीय दलको नेता पहिला नेताको प्रावधान संशोधन गर्नुहोस्, सभापति बाहेक अरू पनि हुन सक्ने भनेर राख्नुहोस्, अनि मात्रै म अगाडि बढ्छु भनेका छन् रे।
ए ए
हुन त विभिन्न मिडियामा फलाना तिलाना ढिस्काना यो मन्त्री हुने भइसके आदि इत्यादि भनेका छन्। सिधा स्पष्ट कुरो छ, इन्डो पेसिफिक स्ट्राटेजीलाई सदर गर्ने मान्छे नै रक्षा मन्त्री, परराष्ट्र मन्त्री र गृहमन्त्री होला, एसपिपीको पक्षधर। अनि त्यसपछि त्यहाँभित्र वर्ल्ड ब्याङ्क, हुन त सिङ्गो रासोपा नै एसपिपीको पक्षमा छ भनेर भनिन्छ, World Bank, IMF, International Monetary Fund, Asian Development Bank अनि डब्लुटिओ, वर्ल्ड ट्रेड अर्गनाइजेसनको अनुकूल हुने मान्छे अर्थमन्त्री होला। अहिले स्वर्णिमजीको नाम चम्किएको छ, शिशिर खनाललाई परराष्ट्र मन्त्रीको रूपमा हेरिएको रहेछ। अब को के मन्त्री हुन्छन् यो it's doesn't matter for mine. तर महत्त्वपूर्ण कुरो हर्क साम्पाङले भन्नुभएको थियो नि, मुख्य कुरो देशको राष्ट्रियताको हामीलाई चिन्ता हो। भोलि एउटा कुरा तपाईँ इमेजिन गर्नु, पपुलिजमको आडमा दुई चारवटा चकाचौध गरेर भ्रष्ट विरुद्ध कारवाही गरेर होस्, त्यो देखाएर होस् या कनिका छरेर होस्, जनताको आँखामा छारो हालेर, मलाई एउटा कुरा हेर्नु छ, बालेन शाह प्राइम मिनिस्टर भयो भने चुच्चे नक्सा राख्छन् कि राख्दैनन्, यो हेर्नु छ। अब ग्रेटर नेपालको नाटक पो गर्ने हुन् कि यिनीहरूले नौटङ्की गर्ने हुन् कि? अब ग्रेटर नेपालको 7 करोड जनसङ्ख्या हुन्छ, कन्सपिरेसी थ्योरीबाट जाँदाखेरि 7 करोडको जनसाङ्ख्यिक हिसाबले नेपालीलाई अल्पमतमा पारेर ग्रेटर नेपालभित्रको संरचनामा नेपाली नै अल्पमतमा परेर भोलि अखण्ड भारतको एउटा हिस्सा बनाउने गरी जनमत सङ्ग्रह वा दुई तिहाईले एकदमै ठुलो ऐतिहासिक ढङ्गको एउटा ब्लन्डर गर्न सक्छ। त्यसकारण बालेन शाहको यो स्टेटमेन्ट, ग्रेटर नेपालवाला स्टेटमेन्ट पनि केवल फन्डा हो भनेर अथवा खतरनाक मिसन हो भनेर बुझ्नुपर्छ। उनले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा केपी शर्मा ओलीज्यूले जारी गर्नुभएको चुच्चे नक्सा पछाडि राख्नुपर्छ। आज केपी शर्मा ओलीज्यूलाई भेट्न डिपी अर्याल जानुभयो। मैले सुनेसम्म बालेन शाह या रवि लामिछाने पनि जाँदैछन्।
हजुर, यहाँनिर अब जस्तो अब हर्क साम्पाङकै कुरा गर्दाखेरि जस्तो कर्णाली प्रदेशको कुनै एउटा जिल्लामा कार्यक्रम गरेर बालेन शाहले भनेको थिए, कर्णाली अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर भने, तर त्यहाँबाट समानुपातिक भोट 1,33,749 भोट ल्याउँदाखेरि शून्य सांसद, एउटा पनि सांसद बनाएन। तर 4,657 मात्रै भोट आएको संसद पार्टीले एकजना सांसद कर्णालीबाट राधिका रम्तेललाई बनायो। कसरी हेर्नुभयो भने त?
भनेपछि समावेशीको उच्चतम नमुना त त्यहाँ देखियो। जम्मा 4-5 हजारको रेसियोमा मत आएको हर्क साम्पाङज्यूको पार्टीले कर्णालीबाट राधिका रम्तेल, त्यसमा पनि शिल्पी दलित समुदायकी राधिका रम्तेललाई सांसद बनाएको छ।
हो हो, एकजना सांसद दियो
तर उनीहरूले बनाए एकदम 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 त्यो बेकारको त्यो सुमसुमाई हो, बेकारको ओठे भक्ति हो।
भनेपछि यिनीहरूको देखावटी माया रहेछ होइन? बालेनले गीत गाए, हर्क साम्पाङ व्यवहारिक देखिए।
हर्क साम्पाङले त जे भन्नुभयो त्यही गर्नुभयो। उहाँले क्लस्टर वाइज पनि मधेसीलाई पनि समेट्नुभयो, त्यो पनि जेनेरेसन जेड समुदायलाई कपाल काट्ने एकजना ठाकुरको छोरीलाई उहाँले समेट्नुभयो होइन, रुबी ठाकुरलाई, रुबिना ठाकुरलाई।
हो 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 हो, रुबी कुमारी ठाकुर
त्यसै गरी अब अम्बिका देवी सङ्ग्रौला जो खसारे अन्तर्गत आउनुभयो, त्यस्तै गरी तपाईँको पूर्ण लिम्बूजी एउटा ब्रिटिस गोर्खाको तर्फबाट क्याप्टेन साहबको रूपमा लामो समय सैनिक सेवा र समाज सेवाको अनुभव लिएर आउनुभएको छ।
हो।
त्यस कारणले गर्दाखेरि समावेशी इन्क्लुसिभ डेमोक्रेसीको मर्म र भावनालाई आत्मसात गरेर त हर्क साम्पाङ पो आएको देखियो।
हजुर, यहाँनिर अब हामी अन्त्यमा पनि छौँ पुण्य सर। अब हर्क साम्पाङ नेतृत्वको टोली चाहिँ अब जस्तो योभन्दा अगाडि केही दिन अगाडि मात्रै हामीले कुरा गरेको थियौँ, दार्चुलाको यो नलगाट गाउँपालिका एकमा यो सायद नागो भन्ने ठाउँमा हुनुपर्छ, नागो भन्ने ठाउँमा चाहिँ उहाँहरूले तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँदैछ भन्ने कुरा आयो र अहिले चाहिँ आज मात्रै त्यहाँ टोली अगाडि बढ्यो, हिँड्यो, अब त्यहाँ पुल बनाउनुको लागि भन्ने कुरा नै आयो। कसरी हेर्नुभयो? यहाँ विविध विषयहरू पनि आएका थिए, वास्तवमा उहाँहरूले बनाउनु खोजेको अर्कै ठाउँ रहेछ, बेकार विवाद निकालिएको रहेछ। के भन्नुहुन्छ यो विषयलाई?
अब दार्चुला जिल्लामा जुन ढङ्गको तुइनको समस्या छ, तुइन विस्थापित गरेर होइन त्यसमा झोलुङ्गे पुल बनाउनु पर्छ। अब नलगाड गाविसको गाउँपालिकाको नाखुबा यो गर्नुपर्छ। तुइन छ त्यहाँ, तुइनले मान्छेहरूले साह्रै दुःख पाए, त्यो मध्ययुगीन बर्बरता उनीहरूमाथि लादियो र भारतले त्यहाँ मान्दैन भन्ने आधारमा अब फेक रिपोर्टिङ गरेर अब अर्कै ठाउँको कुरालाई ब्यासको कुरालाई ल्याएर अब त्यहाँ अर्कै नरसिंह हो त्यो ठाउँ हो डुब्ली भन्ने ठाउँको, दुम्ली भन्ने ठाउँको कथा व्यथालाई त्यसरी सेल गरियो भन्ने कुरा आयो।
अर्कै ठाउँको विषय हो, ब्यास गाउँपालिका 2 को विषय आएको हो, दुम्ली भन्ने ठाउँमा, दुम्ली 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 हो।
तर एउटा कुरो म तपाईँलाई के भन्छु भने श्रम संस्कृति पार्टी र हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ। मैले अस्ति त्यहाँको महेन्द्र पुन्जीसँग पनि कुराकानी गरेका थिएँ।
ए हो,
त्यहाँको जियो पोलिटिक्स भनेको संवेदनशील छ। भारतले टाङ अड्काएको, विगतमा केपी शर्मा ओलीज्यूले ठुलो प्रयत्न गरेको, तपाईँलाई मैले भनिहालौँ 2055 सालमा नुवाकोट जिल्लामा गाडी दुर्घटनामा बित्नु भएको तत्कालीन राष्ट्रवादी सांसद प्रेमसिंह धामीज्यूले ठुलो प्रयत्न गरेको त्यहाँ तुइन विस्थापित गर्न, त्यही बेलादेखि उहाँको सपना थियो। पछि तुइन विस्थापित गर्दै लगियो, झोलिङ्गे पुल हालियो। तर आज यो सम्भावित रासपाको सरकार, बालेन सरकारले यो कुरामा कुनै तदारुकता लिँदैन भन्ने चिन्ताले सताएर हर्क साम्पाङज्यूले मानवीय भावनाले ओतप्रोत भएर यहाँ टोली पठाउनु भयो।
टोली खटाइसक्नु भएन?
अब यहाँ चिया कपको तुफान चलाइयो, हल्ला चलाइयो, नेपाल प्रेस लगायतको मिडियामा आयो, ओहो उहाँले त एकदमै चन्दाको धन्दा सुरु गर्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, पब्लिकलाई आँखामा छारो हाल्ने गरी स्टन्ट गर्नुभयो भनेर खबरदार बुझेर मात्रै न्युज लेख्दा राम्रो हुन्छ। नवीन राई भाइ राम्रो कलम चल्ने भाइ हो, तर उहाँले पनि बुझेर लेख्नुपर्छ नवीन काजी राईजीले।
हो।
र त्यहाँनिर तुइन विस्थापित गरेर झोलुङ्गे पुल हालेर जनतालाई सुख दिने र त्यहाँको जनताको पीडामा मलम लगाउने उहाँको स्तुत्य पहल छ। धेरैले उहाँ पूर्वमा सीमित हुनुहुन्छ, पूर्वलाई महत्त्व दिनुहुन्छ, राई लिम्बू मात्रै हेर्नुहुन्छ भन्थे नि, तर आज देखियो नि उहाँले त पश्चिममा पनि घाम उदाएको छ, पश्चिमका जनताको दुःखलाई पनि आफ्नो दुःख सम्झिनु भएको छ। उहाँलाई धन्यवाद छ। उहाँको टोली अब तपाईँले यो भिडियो हालिन्जेल सायद छेउछाउमा पुग्ला र त्यहाँ स्थलगत भ्रमण गर्ला, फिजिबिलिटी स्टडी गर्ला, त्यहाँ कूटनीतिक ढङ्गले कसले टाङ अडाएको छ त्यो पनि हेर्ला र त्यहाँ कसरी सम्भावित झोलुङ्गे पुल राख्न सकिन्छ, तुइन विस्थापित गर्न सकिन्छ भन्ने अध्ययन पनि गर्ला। उहाँले अब पार्लियामेन्टमा पनि शपथ लिए लगत्तै आवाज बुलन्द गर्नुहोला, उहाँको स्पिरिटमा उहाँको पार्टी जाला र आशा गर्छौँ कि यसमा हाम्रो पनि पुरापुर सहयोग हुनेछ।
हो,
हामी सहयोग गर्न तयार छौँ, म पनि गर्छु।
तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ? हो,
उहाँले 10,000 भन्दा माथि विश्वभरिका नागरिकहरूलाई सहयोगको अपिल गर्नुभएको छ।
10 रुपियाँभन्दा माथि
हो, 10 रुपियाँभन्दा माथि म पनि आफूले सकेको सहयोग गर्नेछु।
हो।
यो बहुत स्तुत्य पहल हो, उहाँलाई धन्यवाद दिन्छु। र उहाँले आफ्नो सचिवालय पनि डिजल्भ गर्नुभएको छ।
हो,
भनाइको मतलब हिजो स्थानीय सरकार फ्रेन्डली उहाँको सचिवालय थियो, स्थानीय सरकार चलाउनको निम्ति त्यो कामयाब थियो। अब संसदीय चेतनाबाट सोच्नु पर्यो, एक खालको संसदीय बोर्ड टाइपको उहाँले सचिवालय बनाउनुहुन्छ र सम्भवतः मलाई लाग्छ केपी शर्मा ओलीज्यूलाई भेट्न पनि उहाँ जानुहुनेछ गुन्डुमा, किनभने पितृशोकमा पर्नुभएको केपी शर्मा ओलीज्यू राष्ट्रवादी नेता, नेकपा एमालेका अध्यक्षलाई भेट्न पनि उहाँ जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर। के छ अब यो नयाँ सरकार कहिलेसम्म गठन होला पुण्य सर, रवि बालेनको?
अब यो मलाई चाहिँ के लागिरहेछ भने जबसम्म रवि लामिछानेले आफ्नो अनुकूलतामा मुद्दाबाट सफाइ पाउँदैनन् तबसम्म उनी बिरामी भइराख्छन्, सुतिराख्छन्, अल्बलाइराख्छन् र तब मात्रै उनले कोर्स सुरु गर्ने हुन् कि भोलि ए संसदीय दलको नेता त संसदीय दललाई जिम्मा दिनुपर्छ, म एक्लैले गरेर हुन्छ भन्ने हिसाबले मुखले त होइन नि बालेनजी बनाऊ भन्ने, अनि संसदीय दलमा विद्रोह गराउने। अनि एउटा कुरा तपाईँले ख्याल गर्नुभएको छ, संसदीय दलमा बहुमत पुर्याउनै होला, प्रमोद नेउपाने लगायत सुदीप ढकाललाई पनि त्यहाँ रवि लामिछानेजीको दाहिने हातहरूलाई संसदमा बालेनले आउन दिएनन्, बरु दुईजना आफ्ना मान्छे थपे। हो, यहाँनिर रसाकसी छ। स्पष्ट रूपमा बालेन शाहले अहिले पनि रासपा हुँ भनेर छाती पिट्नु भएको छैन। त्यसकारण जबसम्म रवि लामिछानेको इच्छा पुरा हुँदैन तबसम्म उहाँले टाङ अडाए जस्तो छ। अब हेर्दै जाउँ, अब शक्ति केन्द्रले कसरी खेल्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको कुरा छ। सेना आफै पनि रासपाको बहुमत आओस् भनेर गौरवशाली नेपाली सेनाले कामना गरेको भन्ने कुरा आयो होइन। अब एसपिपी पास गराउनु छ उनीहरूलाई। त्यसकारण यदि भोलि एसपिपीको अवस्था आयो भने नै सडकमा के अरे सदनमा हर्क साम्पाङज्यू, नेकपा एमाले लगायतका देशभक्तहरूले बुलन्द आवाज उठाउनेछन् र के राजावादी, के दल, के लोकतन्त्रवादी सब एक ठाउँमा आएर सबै मिलेर एक थोपो रगत नबगाइकन शान्तिपूर्ण तरिकाले जनविद्रोह गरेर नेपालमा विदेशी सैनिक राख्ने, सैनिक क्याम्प राख्ने बहानाबाजी अथवा त्यो खालको सन्धि सम्झौता खारेज गर्नेछन् भन्ने मेरो विश्वास हो। हर्क साम्पाङले पनि यसमा इनिसिएसन लिनुभएको छ, केपी शर्मा ओलीज्यूले पनि सदन बाहिरबाट भने पनि इनिसिएसन लिनुभएको छ।
अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो सुदन गुरुङको विषयमा समाचार आएको छ, खेलकुद मन्त्रीमा सम्भावना, उहाँलाई युवा तथा खेलकुद मन्त्री बनाउने भन्ने कुराहरू आइरहेको छ, तर उहाँको दाबी चाहिँ भौतिकमा दाबी, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यसमा रासपा तीनजना सांसदहरूले दाबी गरेको भन्ने कुरा आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा जान किन मरिहत्ते गरिरहेछन् सांसदहरू, मन्त्री बन्न किन मरिहत्ते गरिरहेछन्?
अब यस्तो हो कि जो मान्छे वडा अध्यक्षको लागि लायक छैन त्यसलाई फेरि मन्त्रालय रोजी छाडी। अब गाउँघरतिर एउटा उखान छ क्या जनकजी, मुखियाको भैँसी बिहा भतुवालाई बेगौतीको छेलो खेलो, रमितेलाई मुख मिठ्याउने अवसर भन्ने छ क्या। रमितेले चाहिँ मुख मात्रै मिठ्याउने हो, कौवाला बेल्पाको हर्षण विश्व। नेपालमा को प्रधानमन्त्री बन्छ को बन्दैन यो कुरा पनि धेरै महत्त्वको विषय भएन। गरिबहरूले शिक्षा स्वास्थ्य सुरक्षामा सहज ढङ्गले पहुँच पाए कि पाएनन्, गरिबी घट्यो कि घटेन, महँगी घट्यो कि घटेन, बेरोजगारी घट्यो कि घटेन, मूल्य वृद्धि रोकियो कि रोकिएन। अहिले मूल्य आकाशिएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, त्यसमा सब्सिडी दिने काम भएको छैन। अब सुदन गुरुङ त्यो वडा सदस्य स्तरको मान्छे कहाँबाट सांसद भइहाल्यो? अब जनताले गलत निर्णय गरेका छन् यसपटक होइन। अब विनाशकाले विपरीत बुद्धि भने व्यक्तिलाई मात्रै होइन समाजलाई पनि लागु हुँदो रहेछ, जनतालाई पनि लागु हुँदो रहेछ। त्यहाँ आरसी लामिछाने जस्तो योग्यतम व्यक्ति थिए, माओवादीको हरिराजजी जस्तो, हरिराज अधिकारी जस्तो योग्यतम व्यक्ति हुनुहुन्थ्यो, तर सुदन गुरुङलाई चुने त्यहाँ एमालेको आरसी लामिछाने डिग्री होल्डर, राम्रो चेतनाको व्यक्ति हुनुहुन्थ्यो। तर अब तिनै मान्छेको महत्त्वाकांक्षा चुलिएको छ। अब बारबारा फाउन्डेसनको तर्फबाट फन्डिङ गराएर हाम्रो नेपाल भन्ने संस्था चलाएर, जसले फ्री तिब्बतको लागि, हामी नेपाल भन्ने संस्था चलाएर फ्री तिब्बतको लागि काम गर्ने संस्थाका हर्ताकर्ता नै अब मन्त्रीमण्डलमा आउँदैछन् भन्ने बित्तिकै योभन्दा लाजो मर्नु कुरा केही हुँदैन भयो।
हामी नेपाल, हामी नेपाल।
यस विषयमा धेरै चर्चा नगरौँ। I am so sorry. Thank you, thank you.
धन्यवाद पुण्य सर।